नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई the Nepali movie desk च्यानलमा। आज हामी चर्चा गर्दैछौँ सन् 2026 को सबैभन्दा बढी चर्चामा रहेको नेटफ्लिक्सको डार्क कमेडी र क्राइम थ्रिलर फिल्म माँ बेहेनको बारेमा। माधुरी दीक्षित, तृप्ति डिम्री र धारणा दुर्गाको यो फिल्मले हाँस्दा हाँस्दै कसरी समाजको कडा वास्तविकता देखाउँछ र यसको अन्त्यमा के ट्विस्ट छ, आज हामी एकदमै सजिलो भाषामा बुझ्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्, किनभने यहाँ तपाईँले यस्तै गजबको कन्टेन्टहरू पाउनुहुनेछ। ल सुरु गरौँ। फिल्मको सुरुवात हुन्छ जयाबाट, जो एउटा क्लिनिकमा पुगेकी छिन्। वास्तवमा जया आइभीएफको माध्यमबाट आमा बन्न चाहन्छन्। डाक्टरले उनलाई आफ्नो श्रीमानलाई लिएर आउन् भन्छन्, तर जया यहाँ एउटा गजबको कुरा भन्छन्। उनी भन्छन् कि उनी आफ्नो श्रीमानलाई एउटा ठुलो सरप्राइज दिन चाहन्छन्, त्यसैले उनी श्रीमानको स्याम्पल मात्र लिएर आउनेछिन् ताकि आइभीएफको प्रोसिजर सुरु गर्न सकियोस्। तर जब डाक्टरले यसका लागि कम्तीमा 4 देखि 5.5 लाख रुपैयाँ लाग्ने कुरा सुनाउँछन्, जयाको खुट्टामुनिको जमिनै भाँसिन्छ र उनी ठुलो सोचमा पर्छिन्। त्यसपछि हामी जयाकी आमा रेखालाई देख्छौँ, जो एउटा वाइन सप यानि कि मदिरा पसलमा काम गर्छिन्। दिनभरिको हिसाब किताब डायरीमा टिपिसकेपछि उनी दुई बोतल वाइन लिएर आफ्नो घरतिर लाग्छिन्। अर्कोतिर हामी जयाकी बहिनी सुषमालाई देख्छौँ, जो सोसल मिडियाका लागि भिडियो बनाइरहेकी छिन्। तर अचम्मको कुरा के छ भने उनी आफ्ना भेनाजु अर्थात् जयाका श्रीमान मानससँग निकै नजिकिएर भिडियो सुट गरिरहेकी हुन्छन्। यो भिडियो अपलोड हुने बित्तिकै उनलाई निकै नराम्रो र नेगेटिभ कमेन्टहरू आउन थाल्छन्, जसले गर्दा सुषमा आगो हुन्छन्। वास्तवमा सुषमा आफ्नो भेनाजुसँग फ्लर्ट गरिरहेकी थिइन् र यही कारणले मानिसहरूले उनलाई बदनाम गरिरहेका थिए। अर्को कुरा, सुषमालाई जब पनि उनका बुबाको बारेमा सोधिन्थ्यो, उनी निकै रिसाउने गर्थिन्, किनकि उनको जन्म जयाको बुवा बितिसकेपछि भएको थियो। सुषमा स्कुल जाने उमेरमा कोलोनीका महिलाहरूले आफ्नो पतिको फोटो सुषमाको निधारमा राखेर चेक गर्थे कि सुषमाको अनुहार उनीहरूको पतिसँग त मिल्दैन। यो देखेर सुषमालाई एकदमै रिस उठ्थ्यो। यसैबीच स्कुलमा गोल्डीले यही कुराको मजाक उडाउँदा सुषमा रिसले चुर भएर एक पन्च हान्दा गोल्डीको अगाडिको दुईवटा दाँत भाँचिन्छ र पछि गुप्ताजीले आफ्नी छोरी गोल्डीलाई सुनको दाँत हालिदिएका थिए। कुरा गरौँ जयाको ससुरालको। जयाको घरमा उनका ससुरा, तीनजना देवर र श्रीमान मानस बस्छन्। यी सबै पुरुषहरूको हेरचाह र घरको सारा काम एक्लै जयाले नै गर्नुपर्छ। उनलाई त्यहाँ बुहारी होइन, एउटा नोक्रानी जस्तै व्यवहार गरिन्छ। उनलाई कतै बाहिर जानु परेमा पनि आफ्ना ससुराको कडा अनुमति लिनुपर्ने हुन्छ। राति जयाले जब मानस र सुषमाको त्यो भिडियो देख्छिन्, उनलाई निकै नराम्रो लाग्छ, तर उनी मानसलाई केही पनि भन्दिनन्। त्यत्तिकैमा उनलाई आमा रेखाको फोन आउँछ, जो फोनमा धुरु धुरु रोइरहेकी थिइन्। रेखा भन्छन् कि उनी सुषमासँग पनि कुरा गर्न चाहन्छन्, त्यसैले जयाले सुषमालाई कन्फरेन्स कलमा जोड्छिन्। तर यी दुई दिदीबहिनीको आपसमा पटक्कै मिल्दैन भन्ने कुरा उनीहरूको कुराकानीबाटै प्रष्ट हुन्छ। कन्फरेन्स कलमा रेखाले एउटा यस्तो कुरा भन्छन् जसले दुवै दिदीबहिनीको होस उठ्छ। रेखा भन्छन्, पडोसका गुप्ताजीको मृत्यु भयो। जयाले भन्छन्, गुप्ताजीको मृत्यु भएको हो भने तपाईँ किन यसरी रोएको? तब रेखाले भन्छन्, गुप्ताजीको मृत्यु अरू कतै होइन, मेरै घरभित्र भएको हो। यो सुनेपछि भोलिपल्ट दुवै दिदीबहिनी रेखाको घर दौडिँदै आइपुग्छन्। अब यहाँ फिल्म 22 वर्ष पुरानो फ्ल्यासब्याकमा जान्छ र हामीले रेखाको कथा थाहा हुन्छ। 22 वर्ष पहिले जब रेखा बिहे गरेर यस आदर्श कोलोनीमा आएकी थिइन्, उनी निकै आधुनिक र बोल्ड स्वभावकी थिइन्। उनको स्लिभलेस ब्लाउज र रहनसहनका कारण टोलका मानिसहरू उनलाई बदनाम गर्थे र उनको नजर राम्रो नभएको आरोप लगाउँथे। रेखाका श्रीमान सुकुमार रेलवेमा काम गर्थे। रेखा दिनहुँ आफ्नो श्रीमानको मसाज घरको बारदलीमा गर्ने गर्थिन्, जसले गर्दा कोलोनीका सबै मानिसहरूले उनलाई दूरबिनले हेरिरहन्थे। बिहेका 7 महिनामै जयाको जन्म भएपछि टोलका महिलाहरूले बुझिहाले कि रेखा बिहे अघि नै गर्भवती थिइन्। यसले गर्दा उनी अझ बढी बदनाम भइन् र टोलका महिलाहरू आफ्ना श्रीमानहरूलाई रेखाबाट टाढै राख्न चाहन्थे। रेखाको घरको अगाडि गुप्ताजीको घर थियो र रेखा सधैँ उनलाई आकर्षित गर्ने कोसिस गर्थे, तर गुप्ताजीले खासै ध्यान दिँदैनथे। एक दिन सुकुमारलाई करेन्ट लाग्छ र उनलाई बचाउन जाँदा उनकी आमालाई पनि करेन्ट लाग्छ, जसका कारण दुवैको यहीँ मृत्यु हुन्छ। शोक सभाको दिन गुप्ताजी त्यहाँ आउँछन्। त्यहाँ पनि रेखाले गुप्ताजीमाथि ट्राई गरिन्, तर गुप्ताजीले उनलाई इग्नोर गरेर हिँडिदिए। बिस्तारै वर्षहरू बित्दै गएर टोलमा हल्ला फैलियो कि रेखा एउटी बोक्सी हुन्, जसले मानिसहरूलाई बसमा पार्छिन् र आफ्नो बगैँचाको फुलमुनि मानिसहरूका लास गाड्छिन्। कथा फेरि वर्तमानमा फर्कन्छ। जया र सुषमा गुप्ताजीको शवलाई हेरेर अब के गर्ने भनेर अत्तालिरहेका हुन्छन्।
रेखाले भन्छिन् कि हिजो राति गुप्ताजी अचानक उनको घरमा छिरे। उनलाई लाग्यो कि गुप्ताजीकी छोरीको बिहे हुन लागेकोले केही काम परेर आएका होलान्, तर ढोका खोल्ने बित्तिकै गुप्ताजीले उनलाई समातेर जबरजस्ती गर्ने कोसिस गरे। आफ्नो आत्मरक्षाको लागि रेखाले उनलाई धकेल्दा गुप्ताजीको लडेर उनको मृत्यु भयो। सुनेपछि जया भन्छिन् कि यदि यो सबै सेल्फ डिफेन्समा भएको हो भने कानुनले सजाय दिँदैन, त्यसैले पुलिसलाई बोलाउनु पर्छ। तर रेखा र सुषमा दुवैलाई लाग्छ कि रेखाको खराब छविका कारण पुलिसले उनीहरूको कुरा कहिले पत्याउने छैन। त्यसैले रेखाले भोलिपल्ट राति गुप्ताजीको शवलाई एउटा नहरमा फ्याँकिदिने योजना बनाउँछन्। अर्कोतर्फ हामी गुप्ताकी श्रीमतीलाई देख्छौँ, जो बिहानैदेखि आफ्नो श्रीमानलाई खोजिरहेकी थिइन्। उनलाई लाग्छ कि गुप्ताजी मर्निङ वाकमा गएका होलान्। वास्तवमा गुप्ताजीकी छोरी गोल्डीको बिहे तय भइसकेको छ र घरमा पाहुनाहरू आउनेवाला छन्। गुप्ताकी श्रीमतीले गुप्तालाई फोन गर्छिन्, तर फोन नउठेपछि एउटा कडा अडियो मेसेज पठाउँछिन्। मलाई थाहा छ हिजो रातिको झगडाका कारण तिमी रिसाएर कतै बसेका छौ, तर आज छोरीको ससुराली आउँदैछन्, त्यसैले जहाँ भए पनि चाँडै घर आऊ। यसैबीच गुप्ताकी श्रीमतीका भाइ महेश्वरी त्यहाँ आइपुग्छन्, जो पुलिसमा सब इन्सपेक्टर बनिसकेका छन्। संयोगवश महेश्वरी र जया बाल्यकालका साथी हुन् र महेश्वरी कता न कता जयालाई मन पराउँछन्। महेश्वरी पुलिस भएको थाहा पाएपछि जयाको सातो जान्छ। राति गुप्ताका परिवारले घरमा भजन कीर्तन राखेका हुन्छन्, जहाँ कोलोनीका सबै मानिस व्यस्त हुन्छन्। यता गुप्ताकी श्रीमतीले लगातार म्यासेज गरिरहेकी थिइन्, जुन म्यासेज रेखाको घरमा रहेको गुप्ताको मोबाइलमा सिन भइरहेको थियो। यसले गर्दा गुप्ताकी श्रीमती झन् रिसाउँछिन् कि उनका श्रीमानले म्यासेज हेरेर पनि रिप्लाई दिइरहेका छैनन्। अब आउँछ फिल्मको सबैभन्दा ठुलो ट्विस्ट। राति जब यी तिनैजना महिलाले गुप्ताजीको शवलाई कपडामा प्याक गर्न थाल्छन्, तब अचानक गुप्ताजीले जोडले हाँच्यु गर्छन्। यो देखेर उनीहरू सक हुन्छन्। गुप्ताजी मरेका होइनन्, उनी त केवल बेहोस भएका रहेछन्। यसले उनीहरूको तनाव झन् बढाइदिन्छ र उनीहरूले गुप्ताजीलाई फेरि बाँधेर राख्छन्। सुषमाले गुप्ताको मोबाइल चेक गर्दा थाहा पाउँछिन् कि वास्तवमा रेखाले नै मेसेज गरेर गुप्ताजीलाई राति घरमा बोलाएकी थिइन्। जयाले आमामाथि शङ्का गर्दै साँचो कुरा ओकेल्न भन्छिन्। तब रेखाले एउटा नयाँ रहस्य खोल्छिन्। रेखाले आफू काम गर्ने वाइन सपबाट करिब 4 देखि 5 लाख रुपियाँ निकालेकी थिइन् र गुप्ताजी त्यही वाइन सपका मालिकका अकाउन्टेन्ट थिए। गुप्ताजीले यो कुरा थाहा पाएर मालिकलाई भनिदिने धम्की दिएका थिए। रेखाको पैसा 2 दिनपछि आउनेवाला थियो, त्यसैले उनले गुप्ताजीलाई 3 पत्ती खेल्ने बहानामा घरमा बोलाएकी थिइन् ताकि उनलाई 2 दिनसम्म चुप लाग्न अनुरोध गर्न सकियोस्। तर गुप्ताजीले भने त्यहाँ आएर रेखाको मजबुरीको फाइदा उठाउँदै जबरजस्ती गर्न खोजेका थिए। रेखा भन्छिन् कि 2 दिनपछि पैसा आएपछि उनी वाइन सपको हिसाब चुक्ता गरिदिनेछिन् र बाँकी पैसा जयालाई पनि दिनेछिन्। यो पैसाको लोभमा परेर जया पनि गुप्ताजीलाई 2 दिनसम्म लुकाएर राख्न तयार हुन्छिन्। भोलिपल्ट बिहान गुप्ता आन्टीले गोल्डीलाई सुषमासँग कुरा गरेको देखेर कराउँछिन् र सुषमालाई ताना मार्छिन्। सुषमाले गुप्ताजीको फोनबाट म आउँदिनँ, एक्लै बिहे गरौ भनी मेसेज गरिदिन्छिन्। आन्टी भन्छिन्, हेर लाग्यो नि त उसको आँखा, फोन पनि बन्द छ, म बाबा कहाँ जान्छु। आन्टीले सुषमाको 5 मिनटको चुम्बनको भिडियो भाइरल भएको पुरानो काण्ड सम्झिन्छिन्, जसका कारण रेखाले उनलाई बाध्य भएर घरबाट निकालेर जयाको ससुराल पठाएकी थिइन्। त्यहाँ पनि सुषमाले मानससँग #जिजुसाली भिडियो बनाउन थालेकी थिइन्। यी तिनैजनाले गुप्ताजीलाई खोकीको औषधि खुवाएर सुताइराख्छन्। गुप्ता आन्टी लड्डु दिन आउँछिन् र चिसो पानी लिन पठाएर घरभित्र छिरेर जादुटुनाको नरिवल गमलामा लुकाइदिन्छिन्। उनलाई गुप्ताजीको तिलको सुगन्ध आइसकेको थियो। उनी आफ्नो भाइ महेश्वरीलाई सर्च गर्न पठाउँछिन्। महेश्वरी आउँदा जयाले झ्यालैबाट कुरा गरेर टारिदिन्छिन् र उनीहरू स्कुलतिर घुम्न जान्छन्। यहाँ जयाको इतिहास पनि देखाइन्छ। जया हेर्दा राम्री तर चलाक छिन्। एकपटक उनको साथीलाई मानसले हेर्न आउँदा जयाले मानसलाई भान्सामा रिजाइन् र सबैले उनीहरूलाई टाँसिएको अवस्थामा देखे। मानसकी आमाले जयाले बनाएको गोलो रोटी मन पराएर जयालाई बुहारी बनाइन्। जयाले साथीको केटा खोसेकी थिइन्, त्यसैले कोलोनीका मान्छे यी तिनैजनालाई बोक्सी ठान्थे। यतिकैमा मानस कार लिएर त्यहाँ आइपुग्छ। जयालाई महेश्वरीसँग देखेर उसलाई मन पर्दैन। राति मानस रक्सी खाएर मातिन्छ र पिसाब फेर्न गुप्ताजी भएको कोठामा जान खोज्छ, तर ढोका जाम भएकाले बच्छ। रेखाले राति कसैलाई फोन गरेर भन्छिन्, गुप्ताजी जीवितै छन्, मलाई एउटा आइडिया आयो। भोलिपल्ट मानसले बाहिरबाट सुनेर आउँछ कि गुप्ताजी अपहरणमा परेका छन् र 5 लाख फिरौती मागिएको छ। अब यी तिनैजना एक अर्कामाथि शङ्का गर्न थाल्छन्। टोलका मान्छे भन्थे कि सुकुमार बितेपछि रेखाले नाइटी बेचिन्, टिफिन सर्भिस दिइन् जसमा नसालु पदार्थ हुन्थ्यो र साइबर क्याफे खोलिन् जहाँ अश्लील भिडियो देखाइन्थ्यो र मर्दहरू भित्र गएपछि बाहिर आउँदैनथे। उनीहरू सयपत्री मुनि गाडिएका छन्। रेखाको असली व्यापार फिरौती लिनु थियो। जयाले सुषमामाथि शङ्का गर्छे र भन्छन्, मलाई थाहा छ तिमीले मानसको नम्बर जानु नामले सेभ गरेकी छौ। सुषमाले भन्छन्, तपाईँले दिदीको बुबा र मेरो बुबा दुवैलाई मार्नुभयो र सयपत्री मुनि गाड्नुभयो। रेखाले रिसको झोकमा मिक्सीमा टमाटर पिस्दा सबैतिर रगत जस्तो उछिटिन्छ र चक्कु देखाउँदै भन्छन्, जबसम्म गुप्ताजीको मामला सुल्झिँदैन कोही कतै जाँदैन। महेश्वरीले सीसीटीभी चेक गर्दा गुप्ताजी टोलभित्रै भएको थाहा पाउँछ। जया पुलिस स्टेसन आएर उसको पतिले गरेको व्यवहारको लागि महेश्वरीसँग माफी माग्छ र यो कुरा पनि थाहा हुन्छ। उनले भन्छन्, सबै घरको तलासी गर, तर महेश्वरी भन्छ यसको लागि वारेन्ट छैन। राति फिरौतीको पैसा गोल्डीले राख्छे। महेश्वरीले निगरानी गरिरहेका हुन्छ। रेखा वाइन सपमा जान्छन्। जया र सुषमा पनि पछि लाग्छन्, जहाँ उनको बोयफ्रेन्ड आइपुग्छ। वास्तवमा यो बोयफ्रेन्ड नै सुषमाको जैविक बुबा हो। उसले आफूलाई अन्डरकभर एजेन्ट बताएको थियो, तर जयाले जब उसमाथि शङ्का गर्छिन् तब एउटा डरलाग्दो सत्य बाहिर आउँछ। त्यो मान्छे कुनै एजेन्ट नभएर पुलिसको सूचीमा रहेको एक मोस्ट वान्टेड क्रिमिनल थियो। उसले रेखालाई धोका दिइरहेको थियो र उनको सबै पैसा लिएर भाग्न चाहन्थ्यो। जब रेखाले पैसा दिन अस्वीकार गर्छिन्, उसले सुषमाको घाँटीमा चक्कु तेर्स्याउँछ। छोरीको ज्यान बचाउन रेखाले पैसाको झोला उसलाई सुम्पिन्छ र उनी त्यहाँबाट फरार हुन्छन्। महेश्वरी निदाएकाले उसलाई समात्न सक्दैन। घर फर्किएपछि सुषमा रिसको झोकमा गुप्ताजीलाई मुग्ध गर्न थाल्छिन्। त्यही बेला गुप्ताजी बिउजिन्छन् र उनीहरूमाथि आक्रमण गर्न खोज्छन्। जयाले आत्मरक्षाका लागि एउटा नरिवल उठाएर गुप्ताजीको टाउकोमा प्रहार गर्छिन् र गुप्ताजी फेरि बेहोस हुन्छन्। यो सबै आवाज सुनेर मानस त्यहाँ आइपुग्छ र उसले जयासँग झगडा गर्न थाल्छ। उसले जयाको चरित्रमाथि शङ्का गर्दा यहाँ कुनै पुरुष लुकेको आरोप लगाउँछ। अब भने जयाको सहनशीलताको बाँध टुट्छ। उनी मानसलाई कडा शब्दमा थर्काउँछिन्। उनी भन्छन् कि मानस एक नम्बरको घटिया र जडिया मान्छे हो। मानसकै स्वास्थ्य समस्याका कारण उनीहरूको बच्चा नभएको र उसले समाजमा जयालाई केवल एउटी नोक्रानी जस्तै बनाएर राखेको कुरा उनी सबैको अगाडि खोल्छिन्। जया भन्छन् कि उनले मानसको असलियत थाहा पाएर पनि केवल समाजको डरले यो सम्बन्ध टिकाइरहेकी थिइन्, तर अब उनी यसरी बस्न सक्दिनन्। जयाले मानसलाई घरबाट गेट आउट गरिदिन्छन् र चाँडै डिभोर्स पेपर पठाइदिने चेतावनी दिन्छन्। मानस अपमानित भएर त्यहाँबाट भाग्छ। त्यसपछि सुषमाले भन्छन् कि मानससँग भिडियो बनाउनु उनको बाध्यता थियो, किनकि उनलाई भाइरल हुनु थियो। भोलिपल्ट बिहान गुप्ताजी बन्धनबाट मुक्त भएर घर पुग्छन्, तर रेखाको ब्लाउज उनको मुखमा बाँधिएको देखेर सबैले उनीहरूलाई नै दोषी ठान्छन्। गुप्ताजीले रेखालाई फोन गरेर ब्ल्याकमेल गर्छन्, यो घर मेरो नाममा गर, नत्र म पुलिसलाई यो ब्लाउज दिन्छु र तिम्रो धन्दाको बारेमा सबैलाई भनिदिन्छु। पहिले पनि साइबर क्याफे हुँदा गुप्ताले अफवाह फैलाएर भिडद्वारा रेखाको घर तोडफोड गराएको थियो। रेखा भन्छन्, म जेल जान्छु तर घर दिन्न। तर जयाले एउटा आइडिया निकाल्छिन्। सबैजना गोल्डीको बिहेमा गएका बेला गुप्ताजीलाई घर बोलाउँछन्। वास्तवमा कोलोनीमा जति पनि अफवाह थिए ती सबै गुप्ताले फैलाएको थियो, किनभने उसको नजर रेखा र उनको घरमा थियो। रेखा र सुकुमारले कसैलाई देखाउन होइन, सुकुमारको भनाइमा छतमा मालिस गर्थे। नराम्रो नजर कोलोनीका मर्दहरूको थियो, जसले रेखाको भित्तामा नराम्रो कुरा लेखेका थिए। गुप्ता घर आउँदा तिनैजना नाइटी लगाएर बस्छन्। गुप्ताले नाच्न भन्छ, उनीहरू नाच्छन् र उसको कपडा फुकालेर मालिस गर्छन्। यो सबै कुरा मोबाइलमा रेकर्ड भइरहेको हुन्छ। उनीहरूले गुप्ता आन्टी र महेश्वरीलाई म्यासेज गरेर बोलाउँछन्। आन्टी आउँदा गुप्ता नाङ्गो अवस्थामा फेला पर्छन्। रेखाले पहिले के भएको थियो सबै कुरा उल्टो बनाएर जस्तै आफूले जबरजस्ती गरेको कथा सुनाउँछिन्। गुप्ताले भन्छ, भिडियो हाले तिम्रो पनि इज्जत जान्छ, तर तिनैजना जोडले हाँस्छन्, किनकि कोलोनीमा उनीहरूको इज्जत गुप्ताले पहिले नै बाँकी राखेका थिएनन्। बदनाम त उनीहरू पहिलेदेखि नै थिए, तर अब इज्जत गुप्ताको जानेवाला थियो। छोरीको बिहे टुट्ने डरले गुप्ताकी श्रीमतीले गुप्ताजीलाई घिसार्दै त्यहाँबाट लैजान्छन् र रेखाको घर सुरक्षित हुन्छ। केही हप्तापछि उनीहरू टिभी हेर्दा गोल्डी एउटा गायन सोमा देख्छिन्। गोल्डीले भन्छन्, मलाई बिहे गर्नु थिएन, त्यसैले म 6 लाख रुपैयाँ जम्मा गरेर घरबाट भागेँ। त्यो फिरौतीको नाटक पनि मैले नै गरेको थिएँ। बुबा बेपत्ता भएको मौका छोपेर उनले नै आफ्नै परिवारलाई ठगेकी थिइन् र त्यो कन्टेस्टेन्ट जितेर आफ्नो करियर बनाउन सफल भई। यो सबै सुनेर तिनैजना जोडले हाँस्छन् कि गोल्डीले कस्तो गजबको गेम खेली। अब तिनैजना मस्त भएर समाजको चिन्ता नगरी कोलोनीमा घुम्छन् र नाच्छन् र यसैको साथ यो चलचित्र समाप्त हुन्छ। साथीहरू, यो थियो फिल्म माँ बहनको पुरा व्याख्या। यो फिल्मले हामीलाई सिकाउँछ कि समाजले के भन्ला भन्ने डरभन्दा ठुलो आफ्नो छोरी चेली र आमाको आत्मसम्मान हो।
जब परिवारका महिलाहरू एक अर्काको शक्ति बन्छन्, तब समाजको कुनै पनि नक्कली ठेकेदारले उनीहरूलाई दबाउन सक्दैन। तपाईलाई यो फिल्मको सन्देश र एन्डिङ कस्तो लाग्यो, तल कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र यस्तै फिल्मका कथाहरू नेपालीमा हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। स्क्रिनमा देखिएका यी अरू भिडियोहरू पनि क्लिक गरेर हेर्नुहोला है। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मका लागि मलाई बिदा दिनुहोला। धन्यवाद।